म चाहिँ ट्याक्क घुमेर आइसकेँ होइन। आज चाहिँ थोरै चाहिँ आज नयाँ चिज let's pedal down pedal दामी काँटावाला। मैले यस्तो पेडल खोजिरहेको थिएन, खोज्न चाहिँ मैले त्यो पहिला चाहिँ उजुमै हालिरहेको थिएँ। आज म यो पेडल चेन्ज गर्नेछु, बबाल नयाँ पेडल आउँछ। कति सानो ड्रोन है, ड्रोनहरू एकदम सानो सानो ड्रोन छ क्या, 29,000 13,000। तर यो कसरी चल्ने थाहा भएन, यो चाहिँ उयो गर्छ ट्र्याक गर्छ गर्दैन यिनीहरूले होइन। बाटोहरू चाहिँ ड्रोनहरू दामी दामी सानो क्यामेराहरू हेर्नु कति सानो क्यामेराहरू पनि छ मजाको। त्यो अब यहाँ तल लेखाएको छ नि त, यसले अलिक सबै लेखाएको, तर जापानिजमा लेखेको केही बुझेन मैले। मलाई चाहिँ यस्तो यो आफै फलो गर्ने ड्रोन चाहिएको थियो कि एउटा, आफै फलो गर्ने माया क्या, त्यसो त्यो चाहिँ फलो गर्ने हुने ड्रोनबाट पायो त सक्छ छैन त्यस्तो त। आफै फलो गर्ने ड्रोनहरू पायो भने चाहिँ बबाल। त्यही हो गाइस, हामी चाहिँ आज ड्रोन हेर्न आएको म चाहिँ। ओ नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश भ्लग। के छ तपाईँहरू सबै सञ्चालन? म एकदम आरामै छु। म पनि आज त्यो बिहान सर्भिस साइकलको सर्भिसिङ गरेको थिएँ होइन गर्न चाहिँ, तर ग्रिज चाहिँ मैले मगाएको त मगाएको थिएँ ग्रिज होइन, सस्पेन्सनमा हाल्ने ग्रिज, तर त्यो अर्कै बेरिङ ग्रिज रहेछ क्या। सस्पेन्सनमा हालिदिएको त्यो पुरै च्यापच्याप भएर झन् मलाई लास्ट गाह्रो भयो, त्यो फेरि पुरै फालेर अनि गरेको सस्पेन्सनको अब सब लगआउट गर्ने हुन्छ नि, त्यो रिबाउन्ड सब बिग्रियो कि झन् मलाई लास्ट भयो हालिदिएको झन् टाले टाले भयो होइन, त्यहाँ गाह्रो भयो। ओके, अब चाहिँ अहिले फेरि मैले बनाइसकेँ होइन, फेरि त्यसलाई सबै रिफ्रेस गरेर साबुनले पखालेर रिफ्रेस गरेर अहिले चाहिँ हालिदिएको छु। ग्रिज चाहिँ छैन, तर भित्र पनि मैले त्यो ओइल हालेर चाहिँ काम चलाएको छैन, चल्छ चल्न चाहिँ मजाले। ओके, त्यही हो ल। अब भ्लगहरू त यसमा गोप्रो हाल्ने चाहिँ मिल्दैन, यो गोप्रो सामान मगाएको छु, यो नयाँ हेलमेट, अनि यसमा हालेपछि भिडियो आउँछ। साइकल चाहिँ यो यस्तो भयो कि सस्पेन्सन पुरै यो अलि टिलिकबाट अलि उयो भएर गरेको थियो। ओके ल, अब उतै भेटौँ ल हामी। ओके गाइस, आज चाहिँ म यहीँ हो आउनु ठाउँ चाहिँ होइन, बवाल यहीँ पहिला जस्तो नै नयाँ हेलमेटको साथ। यो हेलमेटमा चाहिँ माउन्ट हालेको छैन, त्यही भएर यसलाई चाहिँ नछेड्ने भने कि माथि छेड्दैन फेरि हेलमेट बिग्रिन्छ नि त होइन, नराम्रो देखिन्छ, त्यही भएर यसलाई सकेसम्म माउन्टै मगाउँछु। मैले चाहिँ गोप्रोकै माउन्ट ओरिजिनल माउन्ट मगाएको छु, हाल्छु अनि त्यहाँबाट बल्ल भिडियो हाल्छु। अहिले चाहिँ त्यही हो, अहिले ट्याक्क पार्कमा साइकल लिएर आएको छु। अब एकछिन साइकल कुदाऊँ अनि पछि बेलुका काममा जानुपर्ने हुन्छ। ओके ल, स्टार्ट गरौँ है त। म चाहिँ ट्याक्क घुमेर आइसकेँ होइन। आज चाहिँ थोरै चाहिँ आज नयाँ चिज let's pedal down pedal दामी काँटावाला। मैले यस्तो पेडल खोजिरहेको थिएन, खोज्न चाहिँ मैले त्यो पहिला चाहिँ उजुमै हालिरहेको थिएँ। आज म यो पेडल चेन्ज गर्नेछु, बबाल नयाँ पेडल आउँछ। यो बबाल छ हेर्नु न, पुरै काँडै काँडा भएको होइन। यो चाहिँ नट बोल्ट सिस्टम, यो नटहरू नि फेर्न मिल्छ मजाले, एकदम लङ लास्टिङ हुन्छ यो चाहिँ। तर मैले चाहिँ सस्तोमा पाएको थिएँ, लिएर आइदिएको। ओके, अब यसलाई चेन्ज गरौँ अनि हेरौँ है त ल कस्तो देख्छ। मेरो अर्को पेडल चाहिँ त्यो चाहिँ रिपेयर गर्नुपर्ने छ, चल्न त चल्छ तर त्यो अलिकति ग्रिप दिन्न कि, त्यो मोटो छ नि त, यस्तो सानो छ नि त, बवाल छ, अलिक ठुलो पनि छ कि। ओके ल, अब चाहिँ बवाल आउँछ है, बवाल पनि खतरा आउँछ ल, हालौँ है त यसलाई। ओ नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश भ्लग। के छ तपाईँ सबै सन्चै होला, आरामै छ। आज म यता नागोयातिर आएको थियो, रमाइलो छ हौ यता त, हेर्नु न कति दामी छ ठाउँहरू, नाइस प्लेस बवाल छ। तर म चाहिँ यहाँ चाहिँ कामले आएको हो, त्यसै आएको होइन, तर एक काम थियो मेरो, यहाँ अलिकति सामान किन्नुपर्ने, मेरो हेलमेटको लागि चाहिँ यहाँ आउनुपर्ने छ। म यहाँ चाहिँ पाइन्छ, अनलाइनबाट मगायो भने डुप्लिकेट पाउँछ, यता ओरिजिनलै पाउँछ कि। यहाँ चाहिँ त्यो चाहिँ डिजेआईको पनि सोरुम छ, त्यही भएर किन्न आएको। यो चाहिँ हाम्रो नागोयाको कता ठाउँ बवाल छ यो एकदमै नागोया भन्छ, मेन सिटी नागोयाको जेआर सिङ्कान्सेन चल्ने ठाउँ यही हो सबै। त्यस्तै छ यहाँ, जाडो लास्टै जाडो छ हो यहाँ, जाडो छ यार, हाउडै जाडो छ। अब म चाहिँ यहाँको 9 फ्लोरमा जानुपर्छ, अनि 9 फ्लोरमा हो कि पाउने सामान, त्यहाँ म हेर्छु नयाँ नयाँ सामानहरू के आएको रहेछ हेर्छु म, त्यो पनि हजुरलाई देखिहाल्छ होइन मजाले। त्यही छ। अब हेलमेट चाहिँ मेरो यसै चल्छ, हेलमेट यसरी लिएर हिँड्नुपर्छ, हेलमेट छोड्नु भने जहाँ फेरि चोरेर लैदियो भने मेरो 10,000 हेलमेट स्वाहा हुन्छ, मान जान्छ, एक दिनको सेलरी जान्छ। ओके, त्यही हो। अब हामी जाऊँ अनि हेरौँ सामानहरू के कस्तो आउँछ सबै हेरौँ, अनि त्यही अनुसारले सामान किनौँ, छ भने किनौँ, छैन भने नि अब हेरिराखेर आऊँ, भएन भने त जुगाड गर्नु पर्ला, भयो भने चाहिँ अब त्यही महँगो पर्ने हेलमेट चाहिँ मैले किन छेडौँ भनेर हो क्या, नभए त छेडिदिनु हुन्थ्यो। ओके ल, अब माथि जान्छु, अब माथितिर हामी भेटौँ। यहाँ हामी त 9 फ्लोर जाने कि म चाहिँ यहाँबाट चाहिँ। ओके, 9 फ्लोर हो माथि। बिग क्यामेरा नागोयाको मेन सिटी बिग क्यामेरा के। म चाहिँ गाइज यहाँ थिएँ होइन, ट्याक्क लगाएर मिनी ड्रोन, यो ड्रोन चाहिँ यहाँ 24,000 पाउँदो रहेछ है। यो चाहिँ ड्रोनहरू यहाँ टन्नै छ, हेर्नु न, होइन बवाल छ ड्रोनहरू, 24,750 यो त। अनि यो सेटकै किन्यो भने चाहिँ उयो रिमोट बिनाको यति प्लस रिमोट 45, रिमोट समेत सब होइन 45,000, ब्याट्री सबै गरेर 45,000 पऱ्यो होइन। पुरै किन्यो भने टन्नै पर्दो रहेछ। 38,000 यो चाहिँ, यो मात्रै किन्यो भने रिमोट त किन्नै पऱ्यो नि यार, 66,000 रे, 91,000 टन्नै रहेछ यो त यार। खै गाइस, मैले सामान कति सानो ड्रोन है, ड्रोनहरू एकदम सानो सानो ड्रोन छ क्या, 29,000, 13,000। तर यो कसरी चल्ने थाहा भएन, यो चाहिँ उयो गर्छ, ट्र्याक गर्छ गर्दैन यिनीहरूले होइन। बाटोमा चाहिँ ड्रोन जस्तो दामी दामी सानो क्यामेराहरू हेर्नु कति सानो क्यामेराहरू पनि छ मजाको। त्यो अब यहाँ ए यहाँ तल लेखाएको छ नि त, यसले अलिक सबै लेखाएको, तर जापानिजमा लेखेको केही बुझेन मैले। मलाई चाहिँ यस्तो यो आफै फलो गर्ने ड्रोन चाहिएको थियो कि एउटा, आफै फलो गर्ने माया क्या, त्यसो त्यो चाहिँ फलो गर्ने हुने ड्रोनबाट पायो त सक्छ। छैन त्यस्तो त, आफै फलो गर्ने ड्रोनहरू पायो भने चाहिँ बनाउनु। त्यही हो गाइस, हामी चाहिँ आज ड्रोन हेर्न आएको। म चाहिँ यहाँ खास गरी त्यो एडाप्टर किन्न आएको, पाएन गाइस। अब यस्तो यस्तो हेरेर जाने के गर्नु त होइन। हामी सबै क्यामेरा सेटहरू बवाल छ हेर्नु। ओके ल, हामी पछि भेटौँ। ओके गाइस, म चाहिँ फाइनली फर्किसकेँ होइन, सामान चाहिँ पाएन। अब यसो जुगाड गरेर बनाउनु पर्ने अवस्था आयो। अब म चाहिँ घर गएर त्यसलाई जुगाड गर्छु अनि बनाइहाल्छु ल। अब त्यसरी अब पहिला हेलमेट चाहिँ छेड्नु पर्ने भयो, त्यसलाई छेडेर त्यस्तो बनाउँछु होइन। के गर्नु त, अब गाह्रो छ अलिकति, त्यो पनि एडजस्ट गर्नुपर्छ। त्यो सामानै पाएन कि अरू अरू अब अफलाइन अनलाइनबाट किन्यो भने चाहिँ डुप्लिकेट पर्छ, त्यो खास सपोर्ट गर्दैन, मलाई ओरिजिनल चाहिएको कि त्यो भए बवाल हुन्छ भने होइन गाइस। एक्चुली अनलाइनमा नि हेर्नु, अनलाइनमा ओरिजिनल अनलाइनबाट मगाउँछु, नत्र भए त्यही गर्नु पर्ला, त्यही राम्रो उपाय लाग्यो मलाई नि। ओके ल, म घर गएर भेटौँ।